बसौँ चिया खाउँ भनेर उनले यहाँका बाहुनहरूलाई मैले त पुजारी बनाउनै खोजेको थिएँ, खै कसले दिएन कसले दिएन भने यो तिमीले फेर्न सक्ने कुरा छैन। पशुपतिको मल भट्ट तिम्रा मालिकहरू फेर्ने औकातको मान्छे हो, त्यो कल्पना पनि नगर राई। तिम्रा चिम्सा आँखाले साह्रै दृष्टिकोण थोरै पालेछौ त्यसमा, त्यो फेर्न सकिने कुरा छैन भनेर मैले खै त्यसो पो हो कि कसले दिएन दिएन फेर्नै सकेन मैले त भनेको थिएँ। त्यो फेर्न सकिँदैन, त्यस्तोमा नलाग्नु। आकाशबाट घाम जुन अलि पर सार्न, तल सार्न, हटाउन, त्यस्तो कल्पना नगर्नु। यो इटालीको बिचमा भ्याटिकन सिटी भन्ने एउटा देश छ, पादरीको राष्ट्र हो। इन्डियाको उत्तर पूर्वी कुनामा भुटान भन्ने राष्ट्र छ, उत्तर पश्चिमी कुनामा पाकिस्तान भन्ने छ, इन्डियाको सिधा माथि शिर जस्तो ठाउँमा यहाँ नेपाल भन्ने बनेको छ। यो ठाउँका धर्महरू कसैले हटाउन सक्दैन। यो विश्व सभ्यताको लागि आवश्यक भएर यी धार्मिक टावरहरू बनेका हुन्, हटाउनु हुँदैन, त्यतातिर ऊर्जा खेरै फाल्नु हुँदैन। बेनामे साथी हुनुहुन्छ, बच्चा भएको हो मुकुन्द दाईको हो बच्चा। हाम्रो चाहिँ नि छोरी लक्ष्मी आउनुभएको छ, 2 वर्ष महारानी ऐश्वर्याको जन्मेको महिना कार्तिकमा जन्मिनु भएको, कार्तिक 16 गते। 2 वर्ष 3-4 महिना कति हुनुभयो। अहिले चाहिँ नि बाबाको कामै छोरी हेर्ने छ, उसको मामु दिउँसो स्कुल जानुपर्छ भोलिदेखि झन्। अनि बाबाले हुर्काएको छोरी, प्यारो छोरी हुनुहुन्छ। अब बाबाको काम लाइफ टाइम एचिभमेन्ट यो पुस्तामा सफल भएन भने अर्को पुस्तामा छोराछोरीले सम्पन्न गर्नुपर्ने हुन्छ। अन्तिम हुँदैन कहिले संसारमा आउने यात्रा भनेको छ। त्यसको उत्तराधिकार सम्हाल्न उर्वशी राज्यलक्ष्मी घिमिरे चाहिँ जन्मदै नजन्मदैदेखि चिनिएर हुर्किँदै हुनुहुन्छ। निरज केसीजी हुनुहुन्छ, उहाँ अन्यत्र पनि हाम्रो अरू अरू च्यानल मार्फत पनि सम्पर्क भएको थियो। छोरो छोरीमा भेद छैन नि, अब कानुनले पनि बराबरी गरेको छ। छोरो पाउने चाहिँ बुहारी कस्ती पर्छ सुख पाउने ग्यारेन्टी हुँदैन, छोरी पाउनेको चाहिँ सुख बुढेसकालमा स्याहार सम्भार पाउने ग्यारेन्टी हुन्छ भनेर प्रधानमन्त्री ओलीले पनि सिँगै देशका सिँगै जनतालाई छोराछोरी ठानेर भन्नुभएको टिकटक यहाँ भाइरल भइरहेको देख्छु। अनि अब छोरालाई प्यारो गरेर छोरी छोरी भन्छन्, अनि छोरीलाई चाहिँ प्यारो गरेर छोरो छोरो भन्ने चलन छ। बराबरी पार्ने त्यो शब्दावलीहरू हो।
अनि म अर्को लगाइदिन्छु ल।
हाम्रो छोरी हुनुहुन्छ उर्वशी राज्यलक्ष्मी घिमिरे, यसमा हामी खुसी छौँ। अब उसका भाइहरू आए भने ओके छ, नआए पनि फरक पर्दैन। लक्ष्मीलाई सहयोग गर्न नारायणहरू आए भने ठिक छ। सुजातालाई प्रधानमन्त्री बनाउनका लागि भाइहरू डाक्टर शेखर, डाक्टर शशाङ्कहरू राजनीतिमा गिरिजाले उतारेका छन्। दिदीलाई एक्लै प्रधानमन्त्री बन्न गाह्रो हुन्छ, भाषण गर्न रत्नपार जाँदा ट्यापेहरूले बुढी भयो दिदी भन्न सक्छन्। त्यस्ता ट्यापेलाई, त्यस्ता गनाउने बोकालाई ठाउँको ठाउँ मार हान्नलाई तिम्रो दुई भाइ डाक्टर शेखर र शशाङ्क पनि डाक्टरी पेसा छोडेर राजनीतिमा आइदेऊ, त्यसो भए बहिनीलाई सजिलो हुन्छ भनेर गिरिजाले शेखर र शशाङ्कलाई राजनीतिमा उतारेका हुन् बहिनीको राजनीतिको लागि। ठिक त्यस्तै मेरी छोरी उर्वशीलाई सघाउन उनका भाइहरू लाम लागेर आए भने त्यो पनि लाखै छ, नभए पनि भएकै छ भनेर हामी खुसी गदगद छौँ। उमेशजी आउनुभयो, रोज दिनुभयो। फलानु चोर फेरि राजा बन्ला त भनेको छ। अब राजा बन्ने भनेको चाहिँ त्यो तपाईँका हाम्रा हातमा छैन के। 58 सालमा जसरी उनीहरू आए त्यसै गरी आउन पनि सक्छन्। सेना प्रयोग गरेर नेताहरूलाई गुवा बनाइसकेको छ। काङ्ग्रेस देउबा गनगनी दरबारकै हुन्, ओलीले कुरा बुझेका छन्, बैलगाडा घुमाइएन भने मदन भण्डारी बनिन्छ भन्ने ओलीलाई पनि थाहा छ। अब यो।